साथीहरू, यदि तपाईँ युट्युबर हुनुहुन्छ भने पक्कै पनि यो भिडियो अन्तसम्म हेर्नुहोला। किन भन्दाखेरि आजको यो भिडियोमा म तपाईहरुको लागि चाहिँ युट्युबको अर्निङ्सको बारेमा केही बताउन गएको छु। जस्तै तपाईले युट्युबमा एउटा रिक्वायरमेन्ट हुन्छ, त्यो रिक्वायरमेन्ट पुरा भइसकेपछि पक्कै पनि तपाईले युट्युब च्यानलबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। तर त्यो अर्निङ चाहिँ हामीले प्राप्त गर्नु पर्यो आफ्नो हातमा। यदि तपाईले बीचमा केही मिस्टेक गर्नु भएको छ भने पक्कै पनि तपाईले आफ्नो हातमा चाहिँ अर्निङ पाउन सक्नुहुन्न। त्यो कुरा रहेको छ AdSense account. Okay, so AdSense एकाउन्टको बारेमा म बताउन चाहन्छु। सबभन्दा पहिले त हामीसँग एउटा जिमेल हुनुपर्छ र जिमेल भइसकेपछि त्यो जिमेलको माध्यमबाट हामीले चाहिँ एउटा युट्युब च्यानल चाहिँ क्रिएट गर्न सक्छौँ। र युट्युब च्यानल क्रिएट गरिसकेपछि तपाईले चाहिँ त्यतिले मात्र पुग्दैन, तपाईले युट्युब च्यानलमा भिडियो राख्नुपर्ने हुन्छ हैन, र मेन्टेन गर्नुपर्ने हुन्छ। एक वर्षभित्रमा चाहिँ हामीले रिक्वायरमेन्ट पुरा गर्नुपर्ने हुन्छ, 4000 घण्टा वाच टाइम पुरा गर्नुपर्ने हुन्छ च्यानलमा, र त्यस्तै नै 1000 सब्सक्राइबर चाहिँ बटुल्नुपर्ने हुन्छ आफ्नो च्यानलमा चाहिँ रिक्वायरमेन्ट पुरा गर्नको लागि, मोनेटाइजेसनको लागि। अनि यो रिक्वायरमेन्ट पुरा भइसकेपछि तपाईले आफ्नो च्यानललाई मोनेटाइज गर्न सक्नुहुन्छ। मोनेटाइज गर्नको लागि एडसेन्स एकाउन्ट हामीले क्रिएट गर्नुपर्ने हुन्छ। र साथीहरू, एउटा कुरा के ध्यान दिनुहोला भने जस्तै हामीले एडसेन्स एकाउन्ट क्रिएट गर्ने बेलामा एडसेन्स एकाउन्टमा जुन हामीले एड्रेस दिन्छौँ, आफ्नो नाम दिन्छौँ, एड्रेस दिन्छौँ र जति पनि कुराहरू पोस्टल कोडहरू दिन्छौँ हैन, ती सबै कुराहरू एकदमै ट्रु हुनुपर्छ, एकदमै सत्य हुनुपर्छ। किन भन्दाखेरि हामीले त्यसबाट चाहिँ रकम प्राप्त गर्ने गर्दछौँ। गुगलबाट चाहिँ गुगलले जुन पठाएको रकम छ त्यो एडसेन्स मार्फत हामीले प्राप्त गर्ने गर्दछौँ। त्यसै कारणले गर्दाखेरि एडसेन्स एकाउन्ट क्रिएट गर्ने बेलामा एडसेन्स एकाउन्टमा हामी जुन एड्रेस दिन्छौँ, नाम दिन्छौँ, त्यो चाहिँ एकदमै नागरिकता अनुसार हुनुपर्छ। पक्कै पनि तपाईसँग नागरिकता अनुसार चाहिँ तपाईले भर्नुहोला, तपाईसँग नागरिकता होला अथवा तपाईसँग नागरिकता छैन भने तपाईले आफ्नो बुवाको नागरिकता, मम्मीको नागरिकता युज गर्न सक्नुहुन्छ। उहाँको नाममा तपाईले एकाउन्ट बनाउन सक्नुहुन्छ एडसेन्सको। यदि तपाईसँग नागरिकता छैन भने पक्कै पनि तपाईले आफ्नो नाममा चाहिँ एडसेन्स एकाउन्ट नबनाउनु होला, यदि तपाईको उमेर पुगेको छैन भने। त्यस्तै नै तपाईले चाहिँ आफ्नो बुवाको नाममा चाहिँ एडसेन्स एकाउन्ट बनाउन सक्नुहुन्छ र उहाँको नागरिकतामा जे नाम छ, जे एड्रेस छ, त्यो चाहिँ पक्कै पनि तपाईले मिस्टेक नगरिकन दिनुहोला, राख्नुहोला। त्यस्तै नै तपाईले चाहनुहुन्छ भने आफ्नो मम्मीको नाममा चाहिँ तपाईले एडसेन्स एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ र त्यस्तै नै उहाँको नागरिकतामा जे जे ट्रु कुराहरू रहेको छ त्यो कुराहरू तपाईले नाम एकदमै दिनुहोला र त्यस्तै नै एड्रेस चाहिँ दिनुहोला र पक्कै पनि। र त्यसपछि पोस्टल कोडको कुरा आउँछ। पोस्टल कोड किन जरुरी छ भन्दाखेरि एडसेन्स एकाउन्टमा तपाईले जुन पोस्टल कोड दिनुहुन्छ गुगलबाट लगभग नेपालको परिप्रेक्ष्यमा 1.5 देखि 2 महिनाभित्रमा अथवा 3 महिना पनि लाग्न सक्छ सिचुएसनली हैन, तपाईको पोस्टल कोडमा चाहिँ गुगलबाट तपाईले पत्र प्राप्त गर्न सक्नुहुन्छ र त्यो पत्रमा भेरिफिकेसन कोड हुन्छ, तपाईले आफ्नो एडसेन्स एकाउन्टलाई भेरिफाई गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ एडसेन्स एकाउन्ट क्रिएट गर्दाखेरि नागरिकता अनुसारले नाम र एड्रेस चाहिँ दिनुपर्ने हुन्छ। तपाई जहाँ बस्दै हुनुहुन्छ त्यो ठाउँमा पायक पर्ने तपाईको सबभन्दा नजिकमा जुन ठाउँमा पोस्टल कोड रहेको छ त्यो पोस्टल कोड तपाईले पक्कै पनि दिनुहोला आफ्नो एडसेन्स एकाउन्टमा। साथीहरू, यो यहाँहरूलाई म सचेत गराउनको लागि भन्न चाहन्छु। धेरैजना साथीहरूको समस्या आइरहेको छ। धेरैजना साथीहरूले एडसेन्स एकाउन्टमा चाहिँ कमाइ त गर्नुहुन्छ, अर्निङ त गर्नुहुन्छ, तर उठाउने बेलामा चाहिँ समस्या हुन्छ। जस्तै कि हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले आफ्नो एडसेन्स एकाउन्टलाई केमा अर्निङ प्राप्त गर्ने त ब्याङ्क एकाउन्टमा हो भने हामीले ब्याङ्क एकाउन्टमा कनेक्ट गर्नुपर्ने हुन्छ। होइन भने तपाईले एडसेन्स एकाउन्टको अर्निङ जुन छ, युट्युबको अर्निङ जुन छ, त्यो तपाईले चाहिँ वेस्टर्न युनियन मार्फत पनि तपाईले प्राप्त गर्न सक्नुहुन्छ। जे सेटिङ गर्नुहुन्छ त्यो अनुसारले प्राप्त गर्नुहोला। यदि तपाईले वेस्टर्न युनियन सेट गर्नुहुन्छ भने पनि तपाईले वेस्टर्न युनियनमा जुन नाम ल्याउँछ त्यही नाम अनुसारले तपाईको नागरिकता हुनुपर्छ। गभर्नमेन्ट डकुमेन्ट लिएर जानुपर्ने हुन्छ वेस्टर्न युनियनमा र तपाईले रकम प्राप्त गर्न सक्नुहुन्छ आफ्नो युट्युबको अर्निङ। तर नाम चाहिँ फरक पर्यो भने, चाहे फर्स्ट नेम, चाहे मिडल नेम अथवा लास्ट नेम चाहिँ अलिकति पनि शब्द फरक पर्यो भने पक्कै पनि चाहिँ वेस्टर्न युनियनले हामीलाई पैसा प्रोभाइड गर्दैन युट्युबको अर्निङ। त्यसै कारणले गर्दाखेरि तपाईको जुन नामले चाहिँ तपाईले एडसेन्स एकाउन्ट क्रिएट गर्नुभएको छ त्यो नाम नागरिकता अनुसारले हुनुपर्छ र त्यही नागरिकता बोकेर तपाईले चाहिँ वेस्टर्न युनियनमा जानुपर्ने हुन्छ पैसा प्राप्त गर्नको लागि। तपाईहरुलाई थाहा होला साथीहरु, जब हाम्रो एडसेन्स एकाउन्टमा $100 हुन्छ त्यति बेला तपाईले त्यो निकाल्न सक्नुहुन्छ, पाउन सक्नुहुन्छ। एमटिसिएन कोड तपाईले पाउन सक्नुहुन्छ आफ्नो एडसेन्स एकाउन्टमा यदि तपाईले वेस्टर्न युनियन सेट गर्नुभएको छ भने। यदि तपाईले एडसेन्स एकाउन्टमा ब्याङ्क एकाउन्टलाई कनेक्ट गर्नुभएको छ भने तपाईको ब्याङ्क एकाउन्टमा पनि जुन एडसेन्स एकाउन्टमा नाम दिनुभएको छ त्यही नामले चाहिँ तपाईले चाहिँ ब्याङ्क एकाउन्ट क्रिएट गर्नुहोला। त्यो चाहिँ एकदमै राम्रो तरिका रहेको छ र तपाईको ब्याङ्क एकाउन्टमा चाहिँ एडसेन्स एकाउन्टको रकम चाहिँ जम्मा हुन्छ, अर्निङ चाहिँ जम्मा हुन्छ। यो भिडियो बनाउनुको उद्देश्य त्यही रहेको छ। धेरैजना साथीहरूले एडसेन्स एकाउन्टबाट कमाइ गरिसकेपछि जब पैसा पाउने बेला हुन्छ त्यति बेला यो एड्रेसको गल्तीको कारणले गर्दाखेरि, नामको गल्तीको कारणले गर्दाखेरि पैसा उठिरहेको हुँदैन। त्यस कारणले गर्दाखेरि यदि तपाईले वेस्टर्न युनियनबाट पैसा उठाउन चाहनुहुन्छ भने तपाईले एडसेन्स एकाउन्ट बनाउँदाखेरि नागरिकता अनुसारले नाम चाहिँ पक्कै पनि राख्नुहोला, एउटा पनि गल्ती नहोस् कुनै पनि। र त्यसरी तपाईँले वेस्टर्न युनियनमा पैसा उठाउने बेलामा त्यो नागरिकता लिएर तपाईँले जानुपर्ने हुन्छ, जसको नाममा छ त्यो व्यक्ति जानुपर्ने हुन्छ र यसरी तपाईँले सजिलैसँग पैसा प्राप्त गर्न सक्नुहुन्छ। नत्र चाहिँ धेरैजना साथीहरूले समस्या भोगिराख्नु भएको छ। तपाईँहरू यसबारे सचेत हुनुहुन्छ भन्ने उद्देश्यले यो भिडियो बनाएको छु भन्दै आजको यो सानो भिडियोमा यति मात्रै भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।